स्वागत छ लोकसेवा नेपाल 1मा। आज म लिएर आएको छु तपाईहरुको लागि 20वटा प्रश्न आउँदै गरेको वनरक्षक परीक्षाको तयारीको लागि 20वटा प्रश्न लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो तपाईलाई लागि महत्त्वपूर्ण हुनेछ। ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, नेपालमा पहिलो पटक वनजन्तु आरक्ष कहिले स्थापना भएको? अप्सन छन् 1973, 1980, 1995। यसको उत्तर हो अप्सन क को 1973। यसैगरी प्रश्न नम्बर 2 हेरौँ। नेपालमा सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो? अप्सन छन् अपिनम्बा संरक्षण क्षेत्र, अन्नपूर्ण संरक्षण क्षेत्र, कञ्चनजङ्घा संरक्षण क्षेत्र। यसको उत्तर हो अप्सन ख को अन्नपूर्ण संरक्षण क्षेत्र। अर्को प्रश्नमा जाउँ। नेपालमा कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ? अप्सन छ 35%, खमा रहेको छ 39.6%, गमा छ 42%। यसको सही उत्तर हो अप्सन ख को 39.6%। यसैगरी प्रश्न नम्बर अर्को हेरौँ। वन अनुसन्धान तथा तालिम केन्द्र कहाँ अवस्थित छ त? अप्सन छन् पोखरामा, काठमाडौँमा, हेटौँडामा। यसको सही उत्तर हो अप्सन ग को हेटौँडामा छ। यसै अर्को प्रश्न, नेपालमा पहिलो पटक राष्ट्रिय निकुञ्ज कानुन कहिले पारित भएको? अप्सनहरू छन् 2019 सालमा, खमा छ 2029 सालमा, गमा रहेको छ 2045 सालमा। यसको सही उत्तर हो अप्सन ख को 2029 सालमा चाहिँ राष्ट्रिय निकुञ्ज कानुन पारित भएको हो। अर्को प्रश्न हेरौँ। नेपालको सबैभन्दा अग्लो वनस्पति कुन हो? अप्सनहरू छन् रुद्राक्ष, देवदार, सल्लो। यसको सही उत्तर हो अप्सन ख को देवदार। यसै गरी प्रश्न नम्बर 8 हेरौँ। नेपालमा पाइने सबैभन्दा ठुलो बिलौटे जनावर कुन हो? कमा छ गैँडा, चितल, बाघ। यसको सही उत्तर हो अप्सन ग को बाघ। यसै गरी प्रश्न नम्बर 9, नेपालमा पहिलो पटक रेड पान्डा कहाँ भेटिएको थियो? अप्सन छन् लामटाङमा, इलाममा, मकालु तथा वरुणमा। सही उत्तर हो अप्सन ख को इलाममा भेटिएको थियो। यसै गरी प्रश्न नम्बर 10 हेरौँ। 10मा रहेको छ, नेपालमा संरक्षित क्षेत्र घोषणा गरिने पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनहरू छन् चितवन राष्ट्रिय निकुञ्ज, खमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज, गमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हो अप्सन क को चितवन राष्ट्रिय निकुञ्ज। यसै गरी प्रश्न नम्बर 11 हेरौँ। नेपालमा कुल कति प्रतिशत संरक्षित क्षेत्र छन् त? 20वटा, 24वटा, 25वटा। यो सही उत्तर हो अप्सन क को 20वटा। यसै गरी प्रश्न नम्बर 12, बाघ गणना कहिले गरिन्छ? अप्सन कमा छ प्रत्येक वर्षको प्रत्येक 3 वर्षमा, प्रत्येक 4 वर्षमा, प्रत्येक 5 वर्षमा। सही उत्तर हो अप्सन ग को 5 वर्षमा। यसै गरी प्रश्न नम्बर 13, नेपालमा कति प्रजातिका गैँडाहरू पाइन्छ? अप्सन छन् 1वटा, 2 प्रजातिका, 3 प्रजातिका। यस सही उत्तर हो अप्सन ख को 2 प्रजातिका पाइन्छन्। यसै गरी प्रश्न नम्बर 14 जाउँ। नेपालमा पहिलो सामुदायिक वन कुन हो त? अप्सन छन् नलडुङ्गे सामुदायिक वन, बनकटा सामुदायिक वन, सिद्धिविनायक सामुदायिक वन। यसको उत्तर हो अप्सन क को नलडुङ्गे सामुदायिक वन। अर्को प्रश्नमा जाउँ। नेपालमा सबैभन्दा अग्लो स्थानमा पाइने स्तनधारी जनावर कुन हो? अप्सनहरू छन् हिमाली भालु, हिमचितुवा, कस्तुरी मृग।
यसको सही उत्तर हो अप्सन ख को हिम चितुवा। यसै गरी प्रश्न नम्बर 16, कस्तो प्रकारको वनमा सालको रुख बढी पाइन्छ? अप्सनहरू छन् समशीतोष्ण वन, खमा छन् उष्णकटिबन्धीय वन, गमा छ शीतोष्ण वन। सही उत्तर हो अप्सन ख को उष्णकटिबन्धीय वनमा चाहिँ सालको रुख बढी पाइन्छ। प्रश्न नम्बर 17, नेपालमा बाँदरको कति प्रजातिका पाइन्छ? बाँदरहरू चाहिँ एक प्रजातिका, 2, 3। यो सही उत्तर हो 2 प्रजातिका पाइन्छ। यसै गरी प्रश्न नम्बर 18, नेपालमा गैँडाको संरक्षण पहिलोपटक कहिले सुरु गरिएको त? 1965मा, 1973मा, 1985मा। यो सही उत्तर हो अप्सन ख को 1973मा सुरु गरिएको हो गैँडाको। प्रश्न नम्बर 19, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो त? लामटाङ राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज। यसै उत्तर हो अप्सन ख को सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्जहरू हो। प्रश्न नम्बर 20, नेपालमा पहिलोपटक बाघ संरक्षण परियोजना कहिले सुरु भएको? अप्सन छन् 1970, 1973, 1980। यसै उत्तर हो अप्सन ख को 1973मा सुरु गरिएको। भिडियोलाई पुरा हेर्नुभएकोमा धन्यवाद। भिडियोमा च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। तयारी गर्दै गर्ने साथीहरूलाई शुभकामना। आउँदै गरेको परीक्षामा सफल होस्।